यसलाई एउटा मात्र लागत नभनिकन तिनटै पुलको चाहिँ लगभग 5.5 अर्बको लागत छ। यसमा चाहिँ यसको छुट्टै चाहिँ ठ्याक्कै यसको लागत चाहिँ ठ्याक्कै निकालेको छैनौँ, एउटा तिनटै एउटा प्याकेज भएकोले लगभग तिनवटा पुलको 5.5 अर्बको हाराहारीमा छ यसको। अब सेड्युलमै भन्नुपर्दा फेब्रुअरी, अब आउने 2027 फेब्रुअरी 2सम्म यसको निर्माण सकिने अवधि हो। यही पुलको अहिलेको प्रगति लगभग 50 प्रतिशतभन्दा माथि छ। छन चाहिँ अरू पुलहरूको चाहिँ अलिकति स्टिलको काम भएको छैन, अरू कामहरू सब स्ट्रक्चरसम्मको कामहरू भइरहेछ। अब यसमा तिन स्प्यान, दुई स्प्यान हाम्रो अहिले हुँदैछ, एक स्प्यानको लागि चाहिँ फेब्रिकेसनको कामहरू भइरहेछ र त्यो हिसाबले स्टिलको काम चाहिँ सक्छन् र यो पिएससीको गर्डरको काम पनि अलिकति इस्युजहरू केही कुराहरू कन्सल्टेन्टबाट हुँदैछ, त्यसमा इस्युजहरू सल्भ भयो भने त्यो पनि चाँडै सकिन्छ भन्ने आशा गरेका छौँ। अहिले अप्ठ्यारो भनेको स्टिल चाहिँ चाइनाबाट आउनुपर्ने अनि ढुवानीकोमा चाहिँ अब बर्खामा आउन नसक्ने, बाटोको चाहिँ कन्स्ट्रेन्टले गर्दाखेरि त्यो खालकोहरू भएको छ, नत्र अरू चाहिँ खासै त्यस्तो खालको समस्याहरू चाहिँ हाम्रो तर्फबाट ढुवानीमा त्यस्तो खालको देखिया छैन। कोअर्डिनेसनको यो बिजुलीको तार सार्ने कुराहरूलाई पनि हामीले कोअर्डिनेटेड गरेर अहिले सारिसकेका छौँ, ती कुराहरू छन्। अरू त्यसमा सहजीकरण गर्नुपर्ने कुरालाई हाम्रो तर्फबाट त्यस्तो खालको छैन अहिलेलाई। अब अहिले सँगै भएको पुल बनेकै लगभग लगभग 50 वर्षको हाराहारीमा भएको छ हैन। यसको लागि अब यो स्टिलको पुलको आयुको हामीले कम्तीमा नि हामीले 80 वर्षको कङ्क्रिटकै 80 वर्षको कुरा गर्छौँ भने यसलाई चाहिँ अब यसले सम्पूर्ण यसलाई विथ पनि हामीले कभर गरेका छौँ। पछि आवश्यक भयो भने यसको पूर्वतर्फ अर्को पुल बनाउने सम्भावना अहिले पनि छँदैछ। दक्षिणतर्फ 16.5 मिटरको पुल बनाइरहेछौँ। यसले मोर देन यसले 50 इयर्सभन्दा माथि यसले अगाडि कभर गरिहाल्छ।